हाम्रो देशमा कागजमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र जे जे आए पनि मूलत व्यवहारमा ठगी खाने तन्त्र नै हाबी छ। 10% व्यक्तिवादी प्रवृत्तिले 90% माथि शासन गरेको छ। आज म 55 वर्ष उमेरमा लागेँ। साथीहरू, 7-8 वर्षको उमेरदेखि मेरो आमालाई साथ दिँदै म घाँस काट्ने, खेतीपाती, दाउरो कुटो कोदालो गरेर बाँच्दै जाँदा त्यति बेलाको उमेरमा 18-20 वर्षको उमेरमा हलो जोतेर स्कुल पढाएर, ट्युसन पढाएर केही आर्जन गरेको पैसाले केही जग्गा 5,000 10,000 कट्ठामा 15,000 कट्ठामा जोडेको केही जग्गा आज 70-80 लाख रुपियाँ कट्ठा पर्न आउँदा म बाँच्न सकेको छु। सदरमुकामको छेउछाउमा बाँच्न बसेका साथीहरू, व्यवसायिक किसान साथीहरू बाँच्न सक्नु भएको छ। अन्यथा आफ्नै स्व आर्जनबाट, स्व व्यवस्थापनबाट यो व्यवसायबाट परिवार पाल्छु भन्ने साथीहरूलाई छाक टर्न गाह्रो छ। मलाई उहाँ साथीहरूको वेदना देख्दा मेरो मुटु दुखेर आउँछ, मेरो दिमाग चिसो भएर आउँछ साथीहरू। र साथीहरू, म किसानको छोरो, अर्थशास्त्रको विद्यार्थी, एउटा राजनीतिक र सामाजिक संस्कारको मान्छे, आज 15 वर्ष भोग्दा काम गर्दै जाँदा 40-45, 45वटा गाई पालेर अभ्यास गर्दा धेरै डाक्टर साहबहरू मेरो फार्ममा उपचार गर्न लाम लाग्दा आज म ठुलो घाटामा छु। त्यो घाटाले मैले पैतृक सम्पत्ति बेचेर घर बनाएर बसेको छु, बालबच्चा पढाएको छु। गाई पालेर सामान्य छाकचार दाल भातभन्दा माथिको कल्पनै गर्न सकिने अवस्था छैन नेपालमा। भैँसी पाल्दा पनि त्यस्तै छ। त्यसकारण कृषि उत्पादन लागतमा 50% किसानलाई घरगोठमा गएर अनुदान दिने, सहयोग गर्ने यो अन्तर्राष्ट्रिय कानुन हो। त्यसको पालना नेपाल सरकारले गरेको छैन र गर्ने पनि देखिँदैन। अहिले वर्तमानमा भर्खरै निर्वाचन भयो, हाम्रा साथीहरू सरकारको नेतृत्वमा पुग्नुभयो, शक्तिशाली मन्त्रालयको नेतृत्व गर्नुभयो। उहाँलाई किसानको संस्थामा प्रमुख अतिथिको रूपमा 1 घन्टा आउनु पर्यो भन्दा उहाँलाई 10 दिन अगाडि समय दिँदा उहाँले सक्नुहुन्न। 15 दिनपछि कार्यक्रम हुँदैछ, आजैबाट रिक्वेस्ट गर्दा फोन उठ्दैन। आज उहाँका स्वकीय सचिव बसेका साथीहरू हामी एउटै थालमा खाएर हुर्क्यौँ, उहाँले फोन उठाउनुहुन्न, ब्याकल्ली गर्नुहुन्न 7 दिनसम्म। त्यसकारण साथी हो, यो देशमा ठगी खानेहरू नै सत्तामा छन्। हामीलाई यिनले निमुखा जनताको संरक्षण अहिले अझै पनि गर्न देखिन्न। मूल मर्म यो हो साथीहरू। त्यसकारण अहिले सरकारले प्रति फ्याट 6 रुपियाँ 81 पैसा, एसएनएफमा 3 रुपियाँ 60 पैसा गरेर किसानलाई दुधको मूल्य 56 रुपियाँ 4 पैसा, सरदरमा किसानले 56 रुपियाँ पाउँछ। साथीहरू, बिक्री मूल्य प्रति फ्याट दुध सङ्कलनमा 28 रुपियाँ बिक्री गर्न उद्योगीहरूलाई 28 रुपियाँ तपाईँको बिक्री मूल्य निर्धारण गरेको छ राज्यले। किसानले पाउँछ 14 रुपियाँ 1 पैसा, यो डबल फरक छ। 3 फ्याटको दुधलाई 86मा बेच्ने राज्यले अधिकार दिएको छ। अब त्यो डेरी उद्योगीले किसानसँग किनेर लान्छ 3 फ्याटको दुधको, बढी तिर्यो भने 65 66, अहिले बढी तिर्दा 70, भयङ्कर डेरी तिर्नेले 70। त्यो बिचको डिफरेन्सले सहकारीहरू सञ्चालन गरेका छन्। कहीँ गाई भैँसी नै नपाल्ने मान्छे मोटाएका छन्। साथी हो, अब सहकारीमा दुध बेच्ने व्यवसाय किसानलाई पनि पीडा छ। अब जहाँ पनि के भने हाम्रो देशमा गफ गरेकै नेतृत्व छ। धेरैजसो सहकारीहरूमा एउटा हामी सहकारीमै सिद्धान्तमा विश्वास गर्छौँ, यो व्यवसायबाट उच्च लगानी उच्च प्रतिफलबाट जीविकोपार्जन गर्नुपर्छ, त्यो अभियान हामीले बनाउनुपर्छ भनेर आज 15 वर्ष हामी लाग्दै जाँदा सहकारीमा पनि 2 लिटर दुध ल्याउने अध्यक्ष भएको छ, गाई नपाल्ने अध्यक्ष भएको छ, गाई भैँसी नपाल्ने व्यवस्थापक भएको छ। दिनको 200 लिटर 100 लिटर दुध बेच्ने किसानलाई 1 लिटर दुधमा 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँ अठ्याएको छ। बाँच्न सक्ने अवस्थै छैन। हेर्नुहोस्, आज म एउटा सहकारीको उपाध्यक्ष छु, एउटा ब्याङ्कमा प्रबन्धक गरेको दाइलाई ल्याएर अध्यक्ष बनाएको छु, व्यवस्थापक छ। त्यहाँ केही मान्छेले पीडा दिएर त्यहाँ मैले 10-8 जना व्यवसाय किसान साथीहरूलाई पनि संरक्षण गर्न सकेको छैन। यो पीडा, यो गफ गरी खाने हामीले सुन्थ्यौँ संसदीय व्यवस्था बनेको, खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने अखडा हो रहेछ भन्ने आज मलाई 55 वर्ष उमेरमा सुन्दै आएको थिएँ, त्यस्तै रहेछ भन्ने बल्ल लागेको छ आदरणीय अग्रजहरू। त्यसकारण यो फरकलाई नियन्त्रण गर्नुपर्ने त्यो जिम्मेवारी छ। त्यो जिम्मेवारी तपाईँहरूको कलमले हाम्रो पक्षमा अहोरात्र कलम उठाउनु भएको छ। तपाईँहरूले यसै गरी उठाइरहनु भयो भने हामीले अधिकार पाउनेछौँ। यो देशका 61% किसान बाँच्नेछन्। 22 लाख घर परिवार साथीहरू पशुपालन दुध उत्पादनमा लाग्नुभएको छ। आज 22 लाख घर परिवारको बिचल्ली छ साथीहरू, बाँच्न गाह्रो छ। त्यसकारण अहिले न्यूनतम प्रति लिटर दुधमा 14 रुपियाँ। 2 कृषि कर्जा भुक्तानी अवधि नयाँ तथा पुराना कर्जालाई घटीमा 15 वर्ष ओडी मोडेलमा पुनर्तालिका गर्नुपर्ने। 3 अनुपादक पशुको निकासीका लागि वैधानिक व्यवस्था गर्नुपर्ने। 4 किसान परिचय पत्रको अविलम्ब व्यवस्था गर्नुपर्ने। 5 सरकारले दिने अनुदान अनुदान नाममात्रको र पीडादायी भएकोले किसानको आवश्यकता अनुसार अनुदान व्यवस्थापन हुनुपर्ने। 6 कृषि तथा दुग्ध सहकारीको तथा व्यावसायिक फार्महरूको भौतिक पूर्वाधारमा राज्यले मेसिनरीहरूमा 80% अनुदान दिनुपर्ने। साथीहरू, यो हामीले हस्ताक्षर गरेर केही मिनटमै तपाईँहरूलाई टकार्नेछौँ र यहाँ अस्पष्ट भएका केही कुराहरू
किसान पलायन हुने स्थिति देखिएको छ। कमसेकम यदि भयो भने कमसेकम यो फेरि हामीले के अरे नाफाको नाममा फेरि बजार बिग्रिन नि भएन होइन। दुधको त फेरि अलिक जटिल चिज हो, दैनिकै यसको कारोबार गर्नुपर्ने भएको हुनाले त्यो हिसाबले पनि कम्तीमा यो स्थिति भयो भने किसान चाहिँ टिक्छ भन्ने हाम्रो सोच हो।
अहिले लागत के कति छ, यो महँगीले कतिको असर पारेको छ?
होइन, महँगीले त किसान त एकदमै धाराशायी भएको छ। अब अहिले किसानहरू अहिले यो जुन हामी चितवन जिल्लालाई चाहिँ नि आत्मनिर्भर घोषणा गर्दा 3,25,000 लिटर दुध जुन चितवनमा उत्पादन हुन्थ्यो, अब अहिले करिब 2.5 लाखको हाराहारीमा झरिसकेको दुध। र अझै के देखिन्छ भने किसान साथीहरू अहिले पनि गाईहरू हटाउने परिस्थितिमा यो पेसाबाट चाहिँ नि निष्क्रिय बन्ने स्थिति देखा परेको छ। त्यो कारणले गर्दाखेरि निरन्तर रूपमा जुन किसानको अवस्था गिर्दो छ र यो महँगी अरू सबै चिजको महँगी जुन अनुपातमा बढेको छ त्यो अनुपातमा यो दुधको मूल्य पनि समायोजन होस् भन्ने चाहिँ हाम्रो धारणा हो।
उत्पादन लागतको भनिदिनु कति छ प्रति लिटर?
प्रति लिटर अहिले यहाँको त्यो 70को हाराहारी, 70-72को हाराहारीमा छ अहिले हाम्रो उत्पादन लागत प्रति लिटर।
एकताका यो इन्डियाबाट आउने दुधको कुरा पनि हुन्थ्यो नि, आजकल त्यसले तपाईँहरूको उसलाई के कतिको प्रभाव पारेको छ कस्ट अफ उसमा चाहिँ?
होइन, यस्तो छ, इन्डियाबाट दुध आउने कुरा बिचमा यो दसैँ र जुन चाडबाडको बेलामा एक महिना चाहिँ नि इन्डियाबाट दुध झोल दुध आयो र अहिले के हो भन्दा इन्डियाबाट दुध पनि, इन्डिया पनि दुधको मूल्य अहिले वृद्धि भएर जसरी इन्डियाबाट चाहिँ यहाँका उद्योगी व्यवसायीहरूले दुध लिएर आउँदाखेरि मतलब यहाँको भन्दा पनि महँगो पर्न गएको परिस्थिति सिर्जना भएको छ। त्यो हिजो हाम्रोभन्दा इन्डियाको दुध सस्तो हुन्थ्यो र उद्योगीहरू उताबाट दुध लिएर आउने खालको परिस्थिति थियो। अब अहिले त्यो स्थिति पनि रहेन। इन्डिया पनि अहिले दुधको मूल्य बढेर यहाँ लिएर आउँदा 92-95 रुपियाँ मतलब इन्डियाबाट दुध ल्याउँदा नै पर्ने भएको हुनाले अब यहीँका किसानहरूलाई बरु अलिकति टेवा दिएर यहाँ गर्न सकियो भने त्यो टिकाउ पनि हुन्छ। अब इन्डियाले भोलि उसलाई नपुग्दा त दुध दिन सक्दैन। त्यसो भएको हुनाले हाम्रो कुरा के हो भन्दा कमसेकम पनि यहाँका किसानलाई संरक्षण हुने गरिकन मूल्य निर्धारण होस् र उद्योगीहरूको पनि यो स्थायित्व होस्, यसमा उद्योग पनि अलिकति लागोस्। र हाम्रो भनाइ के छ भन्दा नि यो दुधको मूल्य जुन 14 रुपियाँको कुरा हामी गरिरहेछौँ, हिजो दुध वृद्धि हुँदा 29 र 71को कन्सेप्ट थियो भने अहिले त्यो नगरिकन यो जति वृद्धि हुन्छ सबै किसानलाई दिनुपर्छ उद्योगीहरूले भन्ने हाम्रो चाहिँ भनाइ हो।
पछिल्लो समयमा तपाईँहरूले एउटा ऊ भनिन्छ के अरे के भने जस्तो तपाईँको अलि टाढाबाट किसानहरूले चाहिँ अनुदानदेखि लिएर ब्याङ्कको सेटलमेन्ट पनि मिलाउन सक्ने, तर जुन चाहिँ साँच्चीकै वर्षौँदेखि दुधकै उसमा पेसामा लागेर गरेर उहाँहरूलाई त्यो पहुँच चाहिँ कता कता ग्याप भए जस्तो भनेर एउटा एक किसिमको तपाईँहरूकै समूहबाट त्यस्ता खालका आवाजहरू आउँछ, त्यसको बारेमा पनि छोटकरीमा भनिदिनुहोस्।
होइन, यो त्यही भएर हामीले यहाँ एउटा यहाँ अहिले बुँदामानी चाहिँ अनुदानलाई व्यवस्थित गरियोस् होइन। जो चाहिँ नि निमुखा किसान छ, जो चाहिँ नि दूर दराजमा रहेका किसानहरू छन्, जो जीवनभरि ऊ कृषिबाटै ऊ बाँचिरहेको छ, तर उसले चाहिँ नि यो डकुमेन्टहरू प्रपोजलहरू बनाउन नसक्ने किसानलाई पनि छुने गरिकन होस् भन्ने उद्देश्यले हामीले पटक पटक के भनिएको हो भन्दा जसले दुध बेच्छ उसले चाहिँ नि त्यो पाउने खालको जस्तो उत्पादनका आधारमा अनुदानको कुराहरू जो हामीले उठायौँ र अहिले केही कार्यान्वयनको प्रक्रिया पनि गएका छन्। जस्तो प्रदेश सरकारले 2 रुपियाँ, त्यसपछि आएर चाहिँ महानगरले चाहिँ यहीँ भरतपुरले 3 रुपियाँ जो भयो त्यो भनेको एकदमै मतलब जीवनमा सरकारी अनुदान कहिल्यै नलिएको किसानले नि पाउनु भएको छ होइन। अब धेरैले दिनेले धेरै पाएको छ, थोरै दिनेले थोरै पाएको छ। त्यो उत्पादनको आधारमा अनुदान। अहिले पनि हाम्रो भनाइ के हो भन्दा एउटा उत्पादनको आधारमा अनुदानको व्यवस्था गरिनुपर्छ र अर्को भनेको किसानको मागको आधारमा अनुदान दिनुपर्छ। अहिले कस्तो छ, कुनै एउटा विषयमा टेन्डर खोल्यो होइन, चिलिङ भ्याट होला, च्याप कटर होला अथवा, तर त्यो किसानले नचाहेको हुन्छ, अर्को चिज चाहिएको हुनसक्छ। हाम्रो भनाइ कहाँनिर हो भन्दा नि यो व्यवस्थित गर्ने भनेको जसलाई जे चाहियो उसको आवश्यकताको आधारको अनुदान भयो भने किसानले आफ्नो आवश्यकता परिपूर्ति गर्न सक्छ। त्यो हिसाबले यो अनुदानलाई लिएर जानुपर्छ र सामान्यभन्दा सामान्य मान्छेले पनि यो अनुदानको अनुभूति पाउनुपर्छ भन्ने नै हो हाम्रो भनाइ चाहिँ।
जस्तो आनन्द दाइ, जस्तो अब यो तपाईँले मूल्य वृद्धि हुनुपर्छ भन्नुभएको छ नि, यसले असर पर्ने त उपभोक्तालाई नै हो। यो मूल्य वृद्धि भएन भने तपाईँहरू के हदसम्म जाने हो त्यो समात्नु
उपभोक्तालाई मूल्य वृद्धि नगरिकन पनि मूल्य बढाउन सक्ने अवस्था छ।
हल्ला भयो
यो अन्तर्राष्ट्रिय औद्योगिक नीति के हो भने उद्योगले 25% उसले खरिद गर्ने मालमा उत्पादनमा 25% मार्जिन राख्यो भने उद्योग मजाले सस्टेन हुन सक्छ।
हल्ला भयो कि हल्ला भयो, चुप लाग्यो।
जसले उद्योगलाई 25% मार्जिनमा सस्टेन बनाउन सक्दैन त्यो उद्योगीको त्यो विषयमा ज्ञान छैन, उसको व्यवस्थापकीय क्षमता होइन रहेनछ भने अन्तर्राष्ट्रिय कानुन हो। त्यसकारण 25% मार्जिन खान दिनुपर्ने ठाउँमा यो देशका दुग्ध उद्योगीहरूलाई 100% मार्जिन खान राज्यले दिएको छ। अहिले के छ भने एकाएक सबै उद्योगीहरूलाई पनि हामीले हस्तक्षेप गर्ने र नियन्त्रण गर्न सक्ने अवस्था नभएको हुनाले मर्नुभन्दा बौलाउनेको भनेर अब 14 रुपियाँ मूल्य वृद्धि गरेर हामीलाई बाँच्न सक्ने बनाऊ, त्यो 14 रुपियाँ हामीलाई थप्दियो। यदि साँच्ची नै भन्ने हो भने 70 रुपियाँ हाम्रो लागत छ, हामीले 25% मूल्य वृद्धि हुँदा पनि हाम्रो 20 रुपियाँ, हाम्रो लगभग 18 रुपियाँ मूल्य वृद्धि हुनुपर्छ। हामीले चाहिँ मूल्य तपाईँको लगभग 85को दर सरदरमा जब हामीले मूल्य पाउने स्थिति हुन्छ। वृद्धि नगरे पनि तपाईँको किसानले 75, 70 र 71 रुपियाँ किसानले पाउने अवस्था हुन्छ। त्यसकारण अब उद्योगीलाई र सरकारलाई एकैचोटि हामीले कन्भिन्स गर्न नसक्ने हुनाले यो मर्नुभन्दा बौलाउन निको गरेर 14 रुपियाँ किसानलाई मूल्य वृद्धि गरेर देऊ भन्ने अवस्था छ। अब यो देशमा यति धेरै गाह्रो छ कि किसानलाई यति धेरै बाँच्नै गाह्रो छ, 70 रुपियाँले गाई भैँसीलाई पाल्न सक्ने अवस्थै छैन। अब दुध घटेर तपाईँको यहाँ दुधै छैन बजारमा, सबै साथीहरू निराश हुनुभएको छ। कोही एउटा नयाँ युवालाई आउनुहोस् भाइ बहिनीहरू मिलेर गाई भैँसी पालौँ भनेर भन्न सक्ने अवस्था नभएको हुनाले अहिले उपभोक्तालाई अलिकति मूल्य कसैलाई मारेर कसैलाई बचाउन सकिन्न, त्यसकारण सबैलाई विनयनबाट बाँच्न सक्ने बनाउनु पर्छ भन्ने उद्देश्यले हामीले चाहिँ विवश भएर 14 रुपियाँ मूल्य वृद्धि गरेर सरकारले तोकेको जुन 86 छ त्यसलाई 100 बनाऊ र किसानलाई अहिले 56 दिएकोलाई 70 बनाऊ भनेर हामीले भनेका हौँ। यो हाम्रो बाध्यता हो, व्यवस्था हो। एउटा बाँच्नै नसकेर मृत्युको शय्यामा बसेको मान्छेलाई चाहिँ अब बचाउने अभियान त बचाउनेसम्म लाग्नु त हाम्रो अन्तर्राष्ट्रिय चाहिँ एउटा कानुन पनि हो, त्यो हाम्रो कर्तव्य पनि हो।
यो कहिलेसम्म बढाउने? अर्को वर्ष कि 2 वर्षपछि कहिले बढाउने?
यो अहिले शीघ्र बढाउनुपर्छ, राज्यले शीघ्र बढाउनुपर्छ। शीघ्र बढाएन भने यहाँ 22 लाख घर परिवार सुकुम्बासी हुने, बेहाल हुने, अब धेरै किसानहरूले आत्महत्या गर्नुपर्ने, ब्याङ्कहरूको ब्याजहरू 3-3 महिनामा तिरेन भने, 6 महिना तिरेन भने ब्याङ्कले लिलाम गरिहाल्छ। साहुमा तपाईँहरूले बुझ्नुभयो, केही दिन अगाडि कान्तिपुरमा आयो, यो देशका निमुखा किसान युवाहरू साहु महाजनका 36% ब्याज काटेर तपाईँले काम गर्नुभएको छ। 72% साहु महाजन मुखियाको भरमा यो देशको जनता, निमुखा जनताको जीविकोपार्जन चलेको छ। त्यसकारण शीघ्र यो कार्यान्वयन चाहिँ गर्नुपर्छ। यो राज्यको दायित्व हो, गर्दैन भने यो देशका निमुखा किसानलाई राज्यले गोली हानेर मार्नुपर्छ। हामी राज्यको गोली खान तयार छौँ।